हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईहरुले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेको छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छु। र अहिलेको बसाइमा हामी घुम्दै फिर्दै वराहक्षेत्र नगरपालिका वडा नम्बर 4 का वडा कार्यालयमा उपस्थित भइसकेको छौँ। र पक्कै पनि हाम्रा यहाँ चाहिँ वडा कार्यवाहकज्यूसँग केही कुराकानीहरू गर्नेछौँ र पक्कै पनि हिजोको दिनमा के कस्ता विकासहरू भयो र भोलिको दिनमा के छ त भावी योजना भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म कार्यवाहक अध्यक्षज्यूलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पाउनु पर्ला।
टङ्कबहादुर विष्ट।
ए जस्तै हजुरको यस वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
हाम्रो 4 नम्बर वडा बजार नभएको वडा हो हैन।
हजुर हजुर
वडा क्षेत्रको 11 वडा मध्येको बजार व्यवस्थापन नभएको वडा हो।
ए
अनि के अरे विकासहरू भइरहेछन्, बाटाघाटा 4 नम्बर वडाका बाटाघाटा पिचहरू भइरहेछन्, कुनै हुन बाँकी छन् हैन।
हजुर हजुर हजुर।
एउटा कभर्ड हल बन्दैछ, बनिसक्न बाँकी छ।
ए जस्तै अब यहाँनिर त यसो हेर्दाखेरि त अब कृषि क्षेत्रमा धेरै संलग्न जस्तो देखियो। स्थानीय सरकारले के कस्ता ध्यान आकर्षण गर्नुभएको छ कृषि क्षेत्रमा?
कृषिमा मोटरहरू, कृषि मोटरहरू के अरे डिबोर्डिङहरू वडा कार्यालयबाट वितरण भइरहेका छन् नगर र वडाको समन्वयमा कृषकहरूलाई।
हजुर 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 हजुर।
के अरे योभन्दा अगाडि 2 वर्ष अगाडि कृषक बाख्रा सुँगुरका पाठा वितरण गरेर पनि कृषकहरूलाई वितरण गरिएको थियो।
ए भनेपछि सुँगुरको पाठाहरू पनि स्थानीय सरकारबाट वितरण भयो।
वितरण भयो 4 नम्बर वडाबाट
ए जस्तै हजुरको हजुर हजुर हजुरको अब यो ठाउँमा स्वास्थ्य भने अब स्वास्थ्य नै मान्छेको एउटा धन हो र जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्ताहरू विकासहरू भइरहेको छ?
बाख्राको पाठाहरू। स्वास्थ्य क्षेत्रमा भइरहेछ। आधारभूत स्वास्थ्य केन्द्र यहीँ छेउमै वडासँगै टाँसिएको छ हैन।
ए हजुर
वर्षमा एकचोटि शिविरहरू आँखा मोतीबिन्दुको शल्यक्रिया फ्रीमा गराउने हैन, यस्ता कार्यहरू भइरहेका छन् स्वास्थ्यमा पनि।
हजुर हजुर। ए
स्वास्थ्यबाट आधारभूत स्वास्थ्य केन्द्रबाट वर्षमा एकचोटि ज्येष्ठ नागरिकहरूलाई घरै घर दैलो कार्यक्रम गरेर पनि सेवा दिइरहेको छ।
ए जस्तै अध्यक्षज्यू अब यहाँनिर अब स्वास्थ्यदेखि हामी कुरा गरिसकेका छौँ र पक्कै पनि अब एउटा शिक्षा पनि मान्छेको जीवनमा एकदम महत्त्वपूर्ण चिज हो र शिक्षाको चाहिँ के कस्ता विकासहरू भइरहेको छ?
शिक्षामा वडा क्षेत्र 4मा जम्मा आधार अरे के अरे संस्थापक विद्यालयहरू जम्मा दुईटा, एउटा सरस्वती मावि र एउटा भगवती आधारभूत विद्यालय हुन् हैन।
हजुर हजुर हजुर
स्वास्थ्यमा शिक्षामा विकासहरू भइरहन्छन्, भवनहरू बनाइरहेको छ हैन।
हजुर।
भवन अब के अरे साइन्स ल्याबहरू अब यस्तै यस्तै कार्यहरू भइरहेका छन् शिक्षामा पनि।
ए जस्तै कार्यवाहक अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने जस्तै हाम्रा यहाँ नेपालमा एउटा कुरा एकदमै चलिरहेको छ, जस्तै सरकारी स्कुल भनेको एउटा सरकारले दिएको सेवा सुविधा हो।
सेवा सुविधा हो।
जस्तै अब यो सेवा सुविधामा हामीले सबैले लिनुपर्छ र गर्नुपर्छ र हाम्रो सरकारले दिएको सेवा सुविधालाई हामीले सदुपयोग गरेर राम्रो तरिकाले सदुपयोग गर्न सक्नुपर्छ भन्ने नाराको साथ मैले पनि मेरो छोरालाई सरकारी स्कुलमै पढाएको छु। र यहाँ त के भइरहेको छ भने नेपाली सरकारी स्कुलमा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुल पढाउने अनि उहाँ चाहिँ सरकारी कर्मचारी स्कुलमा पढाउने, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा लगभग लगभग बरा क्षेत्रमा यो दुई ताल दुईचोटि तिनचोटि भइसक्यो सूचना जारी गरेको हो हैन, सामुदायिक विद्यालयमै पढाउनुपर्छ भनेर।
हजुर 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 हजुर।
तर पनि यो खै अब कार्यान्वयन चाहिँ अहिलेसम्म भएको छैन।
ए किन त्यस्तो नभएको होला?
खै अब के भएर हो कसो भएर हो, हुन्छ होला बिस्तारै अब के अरे कार्यान्वयनमा ल्याउने नै भन्ने छ बरा क्षेत्र नगरपालिकाबाट।
किन सरकारी स्कुलका कर्मचारीहरू खास किन चाहिँ अब बोर्डिङ स्कुल जस्तो पढाउन इच्छा नजागेको?
यो कुरा चाहिँ अब त्यही त होला, अब सरकारी स्कुल पहिलेदेखि नै यो भएरै होला हैन, त्यही भएर होला,
जस्तै एउटा हुनु त अब आफू आफ्नो छोराछोरीलाई पढायो भने त राम्रै पढाउँथ्यो होला, किन त्यस्तो त्यो भयो त खासमा?
राम्रै हुन्थ्यो होला भन्ने नै भएर होला।
अब खोइ शिक्षकहरूका विद्यार्थीहरू पनि अब के अरे सरकारी स्कुल पढाएका छैनन्, कतिपयले पढाएका छन् होइन।
हजुर हजुर।
तर पनि हाम्रो बडा क्षेत्रको हकमा जडेजमा अहिले इङ्ग्लिस मिडियमैबाट भएको छ, प्रायः जसो सबैमा इङ्ग्लिस मिडियमै छ। लगभग लगभग प्रायः जसो अहिले सरकारी स्कुलमै यो आजभन्दा 3-4 वर्ष अघिको तुलनामा अहिले सरकारी स्कुलमै विद्यार्थीहरू भर्ना भइरहेका छन्।
ए, जस्तै यसो भनिरहँदाखेरि इङ्ग्लिस मिडियम भन्नुभयो, ठिकै छ। इङ्ग्लिस मिडियममा पनि अलिकति केही आर्थिकहरू लाग्नेछन्, तर एकदमै नाजुक र एकदमै गरिब व्यक्तिहरूले त त्यो इङ्ग्लिस मिडियममा पनि पढाउन सक्दैनन्। तर त्यसको लागि केही उपाय छ?
छ, नगरबाट नगर शिक्षाबाट पनि टिचरहरू राखिएको छ होइन। इङ्ग्लिस मिडियम पनि फ्री नै छ सरकारी स्कुलहरूमा,
ए ए हजुर हजुर हजुर। जस्तै भनेपछि इङ्ग्लिस मिडियम पनि पैसा लाग्दैन।
लाग्दैन।
ए, एकदम राम्रो रहेछ। जस्तै हजुरको यहाँनिर शिक्षाकै कुराकानी गरिरहँदाखेरि जस्तै हाम्रो नेपालकै कमजोरी जस्तो लाग्छ यो विषयमा चाहिँ। जस्तै नेपालका जति पनि गरिब दुखी व्यक्तिहरू, चाहे कृषक होस् चाहे जस्तो सुकै होस्, तर उहाँहरूले आफ्नो बालबच्चालाई चाहिँ एकदमै दुःख गरेर शिक्षा हासिल गर्न सफल भइरहेको हुन्छ। तर शिक्षा हासिल हुँदा हुँदा पनि उहाँहरू चाहिँ अन्तिममा नेपालमा केही रोजगार नपाएर विदेशिनु परिरहेको छ। र यो विषयमा के भन्न चाहनुहुन्छ?
यो अब खोइ नेपाल सरकारको नीति हो या के हो होइन।
हजुर।
अब यहाँ
जस्तै नेपाली जनताका गरिब दुखी र एकदमै असहाय व्यक्तिहरूको बालबच्चाहरूले पनि आफ्नो शिक्षा हासिल गर्न सफल भइरहेको हुन्छ, तर शिक्षा हासिल हुँदा हुँदा पनि अन्तिममा उहाँहरू विदेशिनु परिरहेको हुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
नेपालमा रोजगारको समस्या भएकोले नै विदेशी जानु परेको हो यहाँ नेपालबाट।
हजुर हजुर।
अब त्यही त भन्ने हो नि, अरू के भन्नु छ र होइन। यहाँ अब शिक्षा अरे नेपालमा न के अरे राम्रा राम्रा के अरे फ्याक्ट्रीहरू छन् न केही छ, त्यसैको लागि विदेशी जानु परेको हो।
जस्तै यो हामीले रोकथाम गर्नका लागि के गर्नु पर्ला?
अब नेपाल सरकारले राम्रो नीतिहरू ल्याउनु पर्यो, के अरे फ्याक्ट्रीहरूको यसको व्यवस्थापन गर्नु पर्यो, यही इत्यादि कामहरू गर्यो भने न विदेशबाट जानबाट रोकिन्छन्। कारखाना कारखाना फ्याक्ट्रीहरू खोल्नु पर्यो।
जस्तै कारखाना फ्याक्ट्रीहरू खोल्नु पर्यो भन्नु। एकदम एकदम। अनि नेपालमा सम्भव छ र?
नेपाल सरकारले चाहनु भने सम्भव हुन सक्ला नि त।
जस्तै अब तपाईँ हामीले अब कारखाना हामी नेपाल सरकारले सम्भव भन्नुभयो, जस्तै धरानका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले त अब नेपालको सरकारको बजेट बिना उहाँले श्रम संस्कृति पार्क बनाइदिनु भयो। अनि उहाँले नेपालको बजेट बिना उहाँले एउटा खानेपानी पनि ल्याउँदै हुनुहुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हो, उहाँले विदेश एउटा के कतै कतैबाट सहयोग मागेर गर्नुहुँदैछ होला।
हजुर हजुर। जस्तै उहाँले गर्नुभयो,
राम्रै हो, उहाँले गरेको काम राम्रै छ।
जस्तै उहाँले गर्नुभएको यो श्रमदानमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामी पनि गएका थियौँ श्रमदान गर्न, गएको थियौँ, एक दुईचोटि गयौँ होला।
ए, जानुभएको थियो? ए, कतिचोटि जानुभयो? ए, कस्तो लाग्यो त त्यो श्रमदान?
ठिकै छ।
जस्तै यो श्रमदान चाहिँ हामीले नेपालभरि नै गर्दा राम्रो।
बडा क्षेत्रमा पनि श्रमदान गरियो, निकै ठाउँ गरियो, 4 नम्बरमा पनि गरियो।
ए, गर्नुभयो? ए, 4 नम्बरमा पनि गर्नुभयो? ए, कस्तो हुँदो रहेछ त यो श्रमदान गर्दाखेरिको अनुभव र अफिसमा बस्दाको अनुभव कस्तो हुँदो रहेछ?
होइन, उस्तै हो, श्रम काम गरेकै मान्छे हौँ हामी, खेती गरेर खाने मान्छे हौँ होइन।
हजुर। ए ए ए हजुर हजुर। जस्तै अब कार्यवाहक अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने हजुरको 3 वर्षको कार्यकाल त सकिसक्नुभयो, अब हजुरको 2 वर्षको समय रहनु भएको छ। यो 2 वर्षको समयमा चाहिँ म यस्तो विकास गरेर देखाउँछु भने के योजना छ कि?
छ हाम्रो अब लगभग लगभग 3-4 वटा बाटाहरू पिच बन्न बाँकी छन् होइन।
हजुर हजुर
यो पूर्वाधारको कुरोमा हामीले एउटा कभर्ड हल बनाउँदैछौँ, बहुउद्देश्य कभर्ड हल, त्यो पनि सकिएको छैन, त्यसलाई पनि पुरा गर्नु पर्नेछ होइन।
हजुर।
अब कृषिमा हामीले धेरै हाम्रो जमिनहरू पानी के अरे सिँचाइ नभएकाहरू छन्, त्यसमा पनि अब अहिले आउने बजेटमा 10 देखि 12 वटा जति डिबोर्डिङ गरेर कृषकहरूलाई पानीको व्यवस्था गरेर यो गर्ने गरेका छौँ होइन।
हजुर हजुर। ए हजुर।
अनि
अनि अध्यक्षज्यू, हजुरको कार्यकक्षामा चाहिँ अब 3 वर्ष समय हजुरले बिताइसक्नुभयो र यस्तो कार्यकालमा बसिरहँदाखेरि हजुरको कार्यकक्षामा चाहिँ यहाँका जनसमुदायहरू चाहिँ के कस्तो समस्या चाहिँ धेरै लिएर आउने गर्छ?
धेरै यहाँ हाम्रो अब धेरै त दलित बस्ती छ हैन, 5वटा 6वटा।
हजुर हजुर हजुर
उहाँहरूको अब कति जन्मदर्ता थिएनन्, के थिएनन्, नागरिकताहरू थिएनन्, यो धेरै समस्या लिएर आउँछन् उहाँहरू।
हजुर। अरू केही समस्या?
आउँछन् बाटोघाटो ग्राभेलै थिएन पहिले बाटोघाटो, अहिले ग्राभेल गर्दैछौँ। कतिवटा पिच के अरे को कार्यक्रमहरू हुँदैछन्, यस्तो समस्या लिएर आउँछन्।
जस्तै झगडा चाहिँ कतिको हुन्छ यहाँ?
झगडा खासै हुँदैन 4 नम्बर वडामा। अब महिना 2 महिनामा कुनै कुनै एउटा विवाद आयो भने मात्रै, त्यस्तो खासै झगडा छैन।
अनि अहिलेको ट्रेन्डिङ चलेको त यहाँनिर के छ भने युट्युबतिर पनि देख्छौँ बुढाबुढी झगडा गरेर धेरै डिभोर्स हुने, यहाँ चाहिँ कस्तो छ?
यहाँ त्यस्तो खासै छैन, 4 नम्बर वडामा त्यस्तो खासै छैन, एउटा एउटा त आइहाल्छन्।
छैन। हजुर हजुर हजुर। जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ र पक्कै पनि अन्तिम चरणमा हुँदाखेरि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै होइन, राम्ररी अब यो अरे राम्रोसँग यो गरौँ भन्ने चाहन्छु।
हजुर हजुर। ए हस्, हुन्छ, धन्यवाद समय।
हस्।